आज 20 तारिकको दिन जवाहर गाउँ सुधार समिति साथै लेट्स ग्रीन दार्जीलिङको तत्वावधानमा जवाहर बस्तीमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरियो। लेट्स ग्रीन दार्जीलिङले यस्ता शिविरहरू धेरै गरिसकेको छ भने आउने दिनहरूमा पनि गर्ने सुमित्रा तामाङले बताए।
मेरो नाम सुमित्रा तामाङ र म लेट्स ग्रीन दार्जिलिङबाट चाहिँ यहाँनिर रिप्रेजेन्टेटिभको तौरमा आएको छु। अहिले भर्खरैको रेजिस्ट्रेसनमा हेर्दाखेरि चाहिँ 90+ भइराखेको छ र हामीले बिहान 11 बजीदेखि सुरु गरेको र अहिले 12:30को बिचमा 90जना, यसरी 90जनाले भाग लिँदा चाहिँ हामीलाई एकदमै खुसी लागिरहेको छ। हजुर, लेट्स ग्रीन दार्जिलिङले चाहिँ विगत हामीले लास्ट इयर चाहिँ गर्नु सकेनौँ, दार्जिलिङमा कुनै पनि क्याम्प दिनु सकेनौँ, तर त्योभन्दा अगाडि को सालहरूसम्म चाहिँ हामीले जस्तो लेट्स ग्रीन दार्जिलिङ सुरु भएको दार्जिलिङमा भर्खर 3 वर्ष पुग्दैछ, तर यो बिचमा हामीले 10-12वटा चाहिँ क्याम्पहरूले दार्जिलिङ वरिपरि, दार्जिलिङदेखि अब बाहिरको एरियाहरूमा पनि दिइसकेको छौँ। र हामीलाई चाहिँ अब दार्जिलिङमा एउटा मान्छेहरूमा चाहिँ त्यो आफ्नो स्वास्थ्यप्रति एउटा चेतना पनि जगाउने चाहिँ हाम्रो उद्देश्य रहेको छ। र हुन त लेट्स ग्रीन दार्जिलिङको मेन इन्टेन्सन हामीले इन्भाइरोमेन्टमाथि काम गरिरहेको छौँ, मान्छेहरूमा इन्भाइरोमेन्टल अवेरनेस क्रिएट गर्ने गरिरहेको छौँ र साथसाथै मान्छेहरूलाई चाहिँ रोगमुक्त दार्जिलिङ बनाउने पनि यो एउटा हाम्रो सानो प्रयास हो।
दार्जीलिङलाई स्वच्छ राख्ने उद्देश्य लेट्स ग्रीन दार्जीलिङको रहेको छ भने दार्जीलिङलाई रोगमुक्त बनाउने पनि प्रयास गरिरहेको छ। यसरी गाउँमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरी सबै जनसाधारणले आफ्नो स्वास्थ्य जाँच्न पाएकोमा गाउँलेवासीहरू हर्ष प्रकट गरेको छ।
यो चाहिँ अब स्वास्थ्य शिविर है, भाइले देखिहाल्नु भएको छ। यो चाहिँ लेट्स दार्जिलिङ, लेट्स क्लिन दार्जिलिङ, लेट्स ग्रीन दार्जिलिङ र अनि हामी गाउँ जवाहर गाउँ सुधार समितिको तत्त्वावधानमा भइरहेछ है। यो हाम्रो गाउँमा ल्याउनुको उद्देश्य चाहिँ स्वास्थ्य मुक्त जो गाउँ बनाउनुको लागि है। अनि यसको श्रेय चाहिँ हाम्रो बहिनी सुमित्रा प्रधान, ए सरी समित्रा तामाङलाई नै जान्छ, किनभने उहाँले अर्गनाइज गरेर उहाँले टाढोबाट डक्टरहरू आउनु भएको छ हाम्रो कलकत्ताबाट है। 4जना डक्टर हुनुहुन्छ, 2जना फिजिसियन, एउटा डायबेटोलोजी अनि एकजना चाइल्ड स्पेसलिस्ट है, 2जना चाइल्ड स्पेसलिस्ट। अनि उहाँले यो शिविर हामीलाई 3 दिन मात्रै भयो हामीलाई उहाँले इन्फर्म गर्नुभएको, तर अब यति राम्रो प्रकारले भयो। यहाँ अहिलेसम्ममा हामीले 70%हरूलाई चाहिँ डक्टरहरूले चेकअप गरिसक्नु भएको छ है। यो गर्दा आज हामीलाई अति खुसी नै लागिरहेको छ, किनभने फर्स्ट टाइम होला हामी जवाहर बस्तीमा हामीले यसरी शिविर ल्याउन सकेको है। अनि नेक्स्ट टाइम पनि अब बहिनीकै थ्रुबाट हुन्छ या अरूको थ्रुबाट यसरी गर्नु पायो भने अझ हामी खुसी हुनेछौँ।
मेरो नाम चन्द्रकुमार छेत्री, म जवाहर गाउँ सुधार समितिको चाहिँ भाइस सेक्रेटरी केसियर हुँ। त्यही शिविर राख्नु एकदम उत्तम कार्यक्रम हो। यो हर गाउँमा चाहिँ राख्नु नै पर्ने जरुरी नै छ। महिनामा, 2 महिनामा, 3 महिनामा राखेको चाहिँ अलिक उत्तम हुनेछ। कारण किनभने हाम्रो गाउँमा पेसेन्टहरू धेरै छन्, कतिजना डक्टरकोमा जानु भ्याउँदैन, कतिजनाकोमा आर्थिक अवस्था कमजोर छ। यसैले फ्री मेडिकल क्याम्प हुनु यस्तो 2-2 महिना 3-3 महिनामा हुनु पायो भने चाहिँ धेरै राम्रो हुने थियो। हाम्रो पेसेन्ट रोगीहरूलाई पनि उपचार हुने थियो, कतिवटा बिमारीहरू चाल पनि पाउन सक्छौँ हामीले। कारण किनभने हाम्रोमा अलिकति आर्थिक पनि कमजोर छ कतिजनाको, कतिजना डक्टरहरू देखाउनु पनि सक्दैन। यसोसले गर्दाखेरि चाहिँ हर कम्युनिटी हलमा होस्, जस्तो हाम्रो जवाहर बस्ती भाग 1 कम्युनिटी हलमा जुन चाहिँ यो मेडिकल क्याम्प राख्यो, यो चाहिँ दोस्रो पल्ट हो। पहिला चाहिँ हाम्रो श्री कमिसनर तेन्जिङ खाम्बा चाहिँ हुँदाखेरि राख्नु भएको थियो उहाँले म्युनिसिपलबाट। र यसोसले आज हाम्रो जसो लेट्स ग्रीन दार्जिलिङ सोसाइटीले जुन चाहिँ उहाँको ले चाहिँ जुन चाहिँ अर्गनाइज गर्नुभयो, समाजले चाहिँ अलिकति खटिदिएको उहाँलाई पनि हामीले चाहिँ यहाँ यो मेडिकल क्याम्प राखेकोमा चाहिँ उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन्छु र आउँदो दिनहरूमा पनि यस्तै प्रकारको मेडिकल क्याम्प राखिदियोस् भन्ने हामी चाहना गर्छौँ। र हाम्रो जति पनि हाम्रो पेसेन्टहरू छन्, दार्जिलिङबाट आउनु भएको छ, या गाउँबाट आउनु भएको छ, छिमेकी गाउँबाट आउनु भएको छ, उहाँले जुन चाहिँ ट्रिटमेन्टहरू गर्दैछ, राम्रो डक्टरहरूले राम्रो राम्रो ट्रिटमेन्ट गरिँदैछ, बिमारहरू पनि बताउँदैछ। यसमा हामीलाई साह्रै नै खुसी लागेको छ। यो एकदम सराहनीय कार्य भएकोमा चाहिँ हामी सम्पूर्ण टोलीलाई साथै टिभी च्यानललाई पनि धन्यवाद दिँदै मेरो वक्तव्य शेष गर्दछु।